गुदा। तिनी चा य्हाङलान काभ्रे तिमालला बारेरी चु भिडियो बसिबा मुला। य्हाङला काभ्रे तेमाल चा समुद्र सतह यान्देसे 1900 मिटर नोबा ग्लारी मुबा ग्ला हिन्ना, हैन। य्हाङला काभ्रे तिमालदा चा टिबेटनगदेसे तामा लुइचेन भिसी सेबा ग्ला हिन्ना। जहाँ चा ऐतिहासिक देन छ्याम पुरातात्विक ग्लासे प्लिङ्बा ग्ला मुला। थेरी चा गुम्बा, मठ मन्दिरगदे मुला भिसम, पर्यटकीय दृष्टिकोणसेनोन एकदम ज्यबा ग्ला हिन्ना। जुन ग्लासे चा हिमालगदेनोन ज्यना लसी च्याबा अवसर याङ्ला। तिनीला चु भिडियो चा य्हाङलान काभ्रे तिमालला सेरोफेरोरी मुबा भिडियो हिन्ना। जुन चा रोसीदेन कोसीला गुङदेरी मुबा ग्ला हिन्ना, हैन। थेतसीन चु भिडियो चा अन्तिमधोना च्यासी साथ पिन्गो। थुजेछे मुला।
यो हो तेमाल। यो चाहिँ एउटा गुगल म्यापबाट गरिएको हो, हैन। तेमाल रुरल म्युनिसिपालिटी, समुद्र सतहदेखि 1900 मिटर उचाइमा रहेको छ, हैन। यो हो तेमाल। यो रोसी खोला, जुन तेमाल चाहिँ, हैन, रोसी खोला र यता सुनकोशी छ। रोसी खोला र सुनकोशीको बिचमा रहेको छ। यो भयो हाम्रो सुनकोशी। सुनकोशी यसरी बगिरहेको छ। तेमाल चाहिँ रोसी र कोशीको बिचमा अवस्थित रहेको ठाउँ हो। यो तेमाल जाने गेट भयो। राजा रानी, रेन्जेन दोर्जे र रानी हो तेमालको राजा। जहाँ भोक लागेको खण्डमा चाहिँ बास बस्न र भोक लाग्यो भने चाहिँ सङ्ग्रिला होटल छ, जहाँ चाहिँ पारिवारिक वातावरणमा मिठो खाना र बस्नको एकदम राम्रो व्यवस्था छ। तपाईँहरू पनि यहाँ बास बस्न सक्नुहुनेछ घुम्न जाँदाखेरि। त्यहीबाट अनि गुरु रिम्पोछेको यस्तोहरू ऐतिहासिक चिजहरू चाहिँ हेर्न पाउनेछ। गुरु रिम्पोछेले तपस्या गरेको ठाउँहरूको अवलोकन गर्न सक्नुहुनेछ। र यता गुम्बा छ गोप्तीमा। यो गुम्बाभित्र धेरै कुराहरू अवलोकन गर्न सक्नुहुनेछ तपाईँहरूले। यो तेमाल अवस्थित हो। यहाँ गुम्बाभित्र गएर तपाईँहरूले, हैन, अध्ययन गर्न सक्नुहुनेछ र त्यहाँको बासिन्दालाई पनि विशेष गरेर केही कुरा सोध्न र बुझ्न सक्नुहुनेछ। स्थानीय बासिन्दाहरूले चाहिँ राम्ररी बताउनेछ तपाईँहरूलाई, यदि तपाईँहरू नयाँ हो भने। यस्तो छ गुम्बाभित्र, हैन। यो चाहिँ पोखरी नारायण स्थान भयो। यहाँबाट केही दृश्यहरू देख्न सकिन्छ, रमाइलो छ। अनि यस्तै ठाउँहरू छ। अनि केही माथि चाहिँ एउटा यो चाहिँ सत्यनारायण मन्दिर मुनिको एउटा स्वयम्भू र बौद्धनाथ स्तूपा हो। तेमालमा अवस्थित स्वयम्भू र बौद्ध। यो सत्यनारायण मन्दिर भयो, हैन। सत्यनारायण मन्दिर यस्तो छ, जहाँ चाहिँ के अरे भदौ पूर्णिमामा मेला लाग्ने गरिन्छ, हैन। यो मन्दिरमा पूजाआजा गरिन्छ। यो वरिपरि गुठीहरू छ बस्नको लागि, भजन गर्नको लागि मन्दिरतिर। यो चाहिँ ऐतिहासिक भित्र नै पर्छ, यस्तो पुरानो मन्दिर हो। जुन चाहिँ त्यो भदौ पूर्णिमामा चाहिँ यहाँ मेला लाग्दा यहाँ यस्तो मेला हुन्छ, हैन। यो धामी झाँक्रीहरू आउने, नाच्ने, विभिन्न नाचगान गर्ने एउटा हुन्छ नारायण स्थान मन्दिरमा।
ठाउँहरू छ, रमाइलो छ हैन। यो चाहिँ मेला हो, झाँक्रीहरू नाचिरहेछ। यो दोर्जे गाङ पलुङ्ग भन्ज्याङ भनिन्छ। एउटा यो गुरु रिम्पोछे भयो हैन, तल यतातिर एकदम घुम्न रमाइलो छ। हिमालहरूको साथै मन्दिरहरू, गुम्बाहरू अवलोकन गर्न पाइन्छ यो ठाउँमा। यतातिरबाट सुन्दर दृश्यहरू देख्न पाउँछ, आफ्नै गाउँठाउँहरू, हरियाली, हैन, सुन्दर दृश्यहरू चाहिँ अवलोकन गर्दै हाम्रो तेमालको भ्रमण गर्न सकिन्छ। हिमालहरू हेर्नुहोस्, मजाले अवलोकन गर्न पाइन्छ, जहाँबाट दोर्जे लाक्पा, लाङटाङहरू र सगरमाथा पनि देखिन्छ। यदि मौसम चाहिँ एकदम क्लियर भएको खण्डमा हैन, तर अलिअलि देखिन्छ। यो चाहिँ पुरै हुस्सुले ढाकिएको छ बेसीतिर चाहिँ हैन। ल हेर्नुहोस्, हरियाली छ, सुन्दर दृश्यहरू यो देख्न पाइन्छ आजभोलि। अनि जहाँ चाहिँ के अरे एउटा बुद्ध चित्त, अहिलेको विश्व बजारमा चलेको बुद्ध चित्त चाहिँ यही ठाउँमा पाउने हो। त्यसको पनि एउटा किंवदन्ती छ, जहाँ चाहिँ गुरु रिम्पोछेले तपस्या गरेर केही गरेको भन्ने एउटा मान्यता छ यो बुद्ध चित्तको बारेमा हैन। अहिले त सारा संसार पुगिसकेको छ र फल्न पनि फलेको भन्ने कुरा छ र तैपनि दाना चाहिँ तेमालको जस्तो नहुने भन्ने कुरा चाहिँ छ हैन। तेमाल यत्तिकै तेमाल रहेनन्, वास्तवमै तेमाल चाहिँ तेमालै हो। यस्तो हरियाली हुन्छ, रमाइलो छ आजभोलि। हेर्नुहोस्, बुद्ध चित्त माला तेमालमै फलिन्छ, राम्रो दाना। यही हो, भिडियो राम्रो लागे सेयर गरिदिनु र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु। धन्यवाद।